नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो Arun Valley Hydro Power Development Company लिमिटेडको last इयरको कम्पेरिजनमा चाहिँ यसपालिको प्रफिट किन कसरी घट्यो त भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ। र यदि कसैलाई चाहिँ यो सेयर किन्नु छ अथवा चाहिँ किन्ने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र प्लस यसको मैले फुल भिडियो चाहिँ युट्युबमा हालिदिएको छु भने लिङ्क चाहिँ मैले बायोमा राखेको छु है। अब एएचपिसीको कुरा गर्नु पर्दाखेरि यसको चाहिँ पहिलादेखि नै हामीले के हेर्दै आइरहेको थियौँ भन्दा यो जुन इन्भेस्टमेन्ट भन्ने पार्ट छ नि, यो चाहिँ एकदम ध्यान दिएर हेर्नुपर्छ है। एएचपिसीले जहिले पनि आफ्नो चाहिँ जुन चाहिँ प्रोडक्सनबाट भन्दा पनि यो इन्भेस्टमेन्टबाट चाहिँ अलि धेरै नै कमाइरहेको चाहिँ जस्तो देखिनमा आइरहेको छ। लास्ट इयर पनि त्यही थियो हो। त्यो भएको कारणले गर्दाखेरि हामीले यो इन्भेस्टमेन्ट पार्ट चाहिँ एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ यो एएचपिसीको चाहिँ फाइनेन्सियल एनालाइसिस गर्नु पर्दाखेरि। र यसको इम्प्याक्ट भनेको कहाँ आउँछ भन्दाखेरि सिधै गएर कहाँ आउँछ, यसको चाहिँ पिएलमा आउँछ है। यसको चाहिँ सिधै इम्प्याक्ट कहाँ आइरहेको छ, पिएलमा आइरहेको छ। जति पनि यसले चाहिँ आफ्नो चाहिँ कारोबार गरेर चाहिँ प्रफिट अथवा लस जेसुकै अर्न गरेको छ, लस अकर गरेको अथवा प्रफिट अर्न गरेको छ, यो सिधै कहाँ गइरहेछ भन्दाखेरि प्रफिट एन्ड लसमा चाहिँ इफेक्ट भइरहेको छ। ल अब हेरौँ यसको चाहिँ कसरी चाहिँ यसपालि चाहिँ यो प्रफिट चाहिँ घट्न पुग्यो, जुन लास्ट इयरको कम्पेरिजनमा चाहिँ एकदम ड्रास्टिक रूपमा चाहिँ घट्न पुगेको छ है। ल सुरुमा हामी के हेरौँ भन्दाखेरि यो प्रोडक्सन हेरौँ। 22 करोड छ भने लास्ट इयर 19 करोड मात्रै थियो, जसले गर्दाखेरि ग्रस प्रफिट 20 र अहिले लास्ट इयर 15 छ हो। त्यो सँगैसँगै यो जुन यो अदर इन्कम भन्ने पार्ट छ नि, अदर इन्कम भन्ने पार्टमा चाहिँ जहिले पनि के देखिन्थ्यो भन्दाखेरि ह्युज एमाउन्ट चाहिँ आइरहेको देखिन्थ्यो जहिले पनि है। लास्ट इयर त्योभन्दा अगाडि पनि देखिन्थ्यो। लास्ट इयर 34 करोडको चाहिँ इन्कम थियो चैतसम्म भने यसपालि जम्मा 4 करोडसम्मको मात्रै इन्कम छ। यसको मेजर तपाईँको घट्न किन पुग्यो भन्दा यो इन्कम चाहिँ यसपालि आएन। यो जुन चाहिँ यो अदर इन्कममा इन्कम छ त्यो इन्कम चाहिँ नआएको कारणले गर्दाखेरि जुन आफ्नो चाहिँ रियल प्रोडक्सन, यो जुन यो आफ्नो चाहिँ प्रोडक्सन इन्कम मात्रै थियो त्यो इन्कमले चाहिँ यो नेट प्रफिटलाई चाहिँ बढाउन सकेन यसपालि है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एएचपिसीको के हुनु पुग्यो भन्दाखेरि नेट प्रफिट चाहिँ कम हुनु पुग्यो। अब त्यो सँगसँगै अरू खर्चहरूतिर पनि एकचोटि चाहिँ ध्यान दिउँ। एडमिनिस्ट्रेटिभ खर्चमा त्यस्तो खासै चाहिँ त्यो धेरै डिफ्रेन्स छैन है। अब यो 20-21 लाखको मात्र हो, यहाँ 80 लाख जति छ, करोड पनि छैन, यसलाई मैले खासै हेरिनँ। इम्प्लोइ बेनिफिट पनि 24 लाख छ भने लास्ट टाइम 21 लाख थियो। फाइनेन्स कस्ट 1 करोड छ भने लास्ट इयर 3 करोड, यसमा चाहिँ यसले के गर्नु पुग्यो 1.5 करोड बचाउन पुग्यो भने डिप्रिसिएसनमा 6.86 थियो भने अहिले आएर 7.26 करोड चाहिँ हुन पुगेको छ है। अब यसो सरसर्ती हेर्दाखेरि मेजर चेन्जेस कहाँ नै आएको देखिन्छ भन्दाखेरि यो अदर इन्कममा नै आएको देखिन्छ, जसले गर्दाखेरि लास्ट इयरको नेट प्रफिट 34 करोडबाट घटेर कति करोडमा हुन गयो भन्दाखेरि 13 करोडमा चाहिँ हुन पुगेको छ यसपालि चाहिँ। जुन लास्ट इयर हेर्नुहोस् 34 करोड जुन थियो त्यही नै फिगर कस्तो आइरहेछ त लगभग लगभग नेट प्रफिटमा आइरहेछ भने यसपालि त्यो चाहिँ एडअप हुन नसकेको कारणले गर्दाखेरि है, त्यो चाहिँ यो तपाईँको चाहिँ नेट प्रफिटमा चाहिँ कन्ट्रिब्युट गर्न नसकेको कारणले गर्दाखेरि यो तपाईँको चाहिँ नेट प्रफिट चाहिँ ड्रास्टिकल रूपमा चाहिँ घट्न पुगेको चाहिँ देखिन्छ हो। र अब हेरौँ यसको चाहिँ फाइनेन्सियल पोजिसनतिर है। यसको यहाँ सेयर क्यापिटल छ जुन चाहिँ बोनस सेयर एडजस्ट गरिसकेपछि चेन्ज भयो, त्यो सँगैसँगै यो अदर इक्विटी पनि यो तपाईँको चाहिँ बोनस सेयर दिइसकेपछि यो चेन्ज पनि भइहाल्यो है, यो घट्न पुगेको छ। तर अहिले पनि 10% जति चाहिँ दिन सक्ने क्यापेसिटी चाहिँ देखिन्छ भने यो इयरको प्रफिटले चाहिँ कति दिन सकिने देखिरहेछ भन्दाखेरि 4 रुपियाँ मात्र दिन सक्ने चाहिँ देखिरहेको छ है। अब अरू हेर्नु पर्दाखेरि यसको लोन तपाईँको 24 करोड लोन छ, जुन लास्ट टाइम त्यस्तो खासै चेन्ज चाहिँ भएको देख्दिनँ म। र अर्को यहाँ हेरौँ इन्भेस्टमेन्ट 94 करोड छ भने लास्ट टाइम 1.05 करोड चाहिँ थियो भने लगभग लगभग 10 करोड जतिको चाहिँ यसको चाहिँ डिक्रिमेन्ट हुन चाहिँ पुगेको छ है। प्रोजेक्ट कस्ट जस्ताको तस्तै छ, चेन्ज भएको के पनि चाहिँ देख्दिनँ। रिसिभेबल पनि त्यस्तो खासै छैन। यसको भन्नुको मतलब के हो भन्दाखेरि प्रोजेक्टले चाहिँ तपाईँको त्यस्तो रिसिभेबल बुक गरेको छैन भनेर चाहिँ यहाँ देखिरहेको छ। तर यो अदर फाइनेन्सियल एसेटमा चाहिँ यो 41 करोड चाहिँ यहाँ देखिरहेको छ है। जुन भन्नुको मतलब के हुनसक्छ भन्दाखेरि यसले चाहिँ जुन इलेक्ट्रिसिटी लिनुपर्ने अथवा कुनै किसिमको चाहिँ रिसिभेबल चाहिँ यो चाहिँ यहाँ बुक गरेको चाहिँ हुनुपर्छ हो। अरू भनेको तपाईँको ओभरअलमा ओभरअलमा एएचपिसीको बारे चाहिँ यो किन घट्न पुग्यो चाहिँ यति नै हो है। अब एकचोटि तल जाउँ, हाम्रो चाहिँ नोट्समा के लेखेको छ कि छैन भनेर। नोट्समा यसले के लेखेको छ भन्दाखेरि यो इपिएस त भइहाल्यो 4.41, नेटवर्थ भइहाल्यो 110 है। र अर्को यहाँ के लेखेको छ भन्दाखेरि कम्पनी निर्माण गरी सञ्चालनमा रहेका आयोजनाहरू काबेली 1 9.94, पिलुवा खोला 3 मेगावाट सन्तोषजनक रूपमा विद्युत उत्पादन भइरहेको छ। कम्पनी प्रबन्धन गरिरहेका माथिल्लो काबेली 2 15 मेगावाट र बुदुम खोला 14 मेगावाटको विद्युत विकास विभागबाट विद्युत उत्पादनको अनुमति प्राप्त भए गरी दुवै आयोजना विद्युत खरिद सम्झौता। ल, यहाँ पिपिए पनि आवेदन दिइसकेको रहेछ होइन। अब यो जुन बेला चाहिँ यसको चाहिँ यो पिपिए चाहिँ कम्प्लिट हुन्छ, कन्स्ट्रक्सनमा जान्छ र कन्स्ट्रक्सनमा गइसकेपछि यसले चाहिँ अब आइपिओ इस्यु गरिसकेपछि यसले चाहिँ के गर्छ भन्दाखेरि, आइपिओ इस्यु गरिसकेपछि के गर्छ भन्दाखेरि यो चाहिँ फेयर भ्यालुमा चाहिँ एकाउन्टिङ गर्न सक्छ र फेयर भ्यालुमा एकाउन्ट गरेर चाहिँ यो तपाईँको नेटवर्थ अथवा चाहिँ यो भ्यालु चाहिँ बढ्न सक्छ है। यसको बारे चाहिँ अब एएचपिसीको बारे ओभरअल चाहिँ यति नै हो। अरू पनि कुनै कम्पनीको यस्तै एनालाइसिस चाहिएमा प्लिज कमेन्ट गरिदिनु होला र यो भिडियोलाई पनि लाइक गरिदिनु होला र प्लस यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। हस् त, धन्यवाद।